साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ welcome to YouTube partner program Tech in AB भनेर आएको छ। मलाई चाहिँ मेल आएको छ। यसको मतलब चाहिँ मेरो युट्युब च्यानल जुन छ मोनिटाइज भइसकेको छ। र यसै गरी अब तपाई पनि आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न चाहनुहुन्छ र तपाईले थाहा छैन कि कसरी गर्ने, सो तपाई पनि मोनिटाइज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यसको क्राइटेरियाहरू तपाईले पुरा गरिसक्नु भएको हो भने तपाईले पनि मोनिटाइज गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईले पनि आफ्नो च्यानलमा यो चारवटा क्राइटेरिया चाहिँ पुरा गरेको हुनुपर्छ। 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम र 2 स्टेप भेरिफिकेसन अनि फलो कम्युनिटी गाइडलाइन। सो यति तपाईले गरिसक्नु भएको छ भने तपाईले आफ्नो च्यानललाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। सो गरिसक्नु भएछ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। तपाईले आफ्नो युट्युब च्यानललाई वाइटी स्टुडियोमा चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ डलरको अप्सन हेर्न सक्नुहुनेछ, यसमा चाहिँ क्लिक गर्नुहोला र गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ र तपाई हेर्न सक्नुहुनेछ एप्लाईको अप्सन लेखेर आएछ र मेरो जुन क्राइटेरियाहरू छ त्यहाँ तपाईँ हेर्न सक्नुहुनेछ यहाँबाट पुरा भइसकेको छ। सो यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। सो यति तपाईले पनि आफ्नो युट्युब च्यानलमा चाहिँ गरिसक्नु भएको छ भने तपाईले अब एप्लाई गर्न सक्नुहुनेछ। यहाँ एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला र यति गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अनि साथीहरू, यहाँ तपाईले हेर्न सक्नुहुनेछ तीनवटा स्टेप चाहिँ हुन्छ तपाईको आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नको लागि र यसमा सबभन्दा गाह्रो चाहिँ 2 नम्बरको स्टेप हुन्छ। सो साथीहरू, तपाईले ध्यान दिएर हेर्नुहोला। अब सबभन्दा पहिला साथीहरू तपाईले पहिलो स्टेपमा हेर्न सक्नुहुनेछ, यहाँ तपाईले स्टार्टको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गरिदिनु होला। स्टार्टको अप्सनमा यहाँबाट तपाईले स्टार्टको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले स्टार्टको अप्सनमा क्लिक गरेँ। यस्तो प्रकारको अप्सन खुलेर आउँछ र यहाँ तपाईको टर्म एन्ड कन्डिसनहरू दिएको छ। यहाँबाट तपाईले पढ्न पनि सक्नुहुन्छ यो टर्म एन्ड कन्डिसनहरूलाई। सो तपाई पढ्न चाहनुहुन्छ भने तपाईले स्किप गरेर पढ्न पनि सक्नुहुन्छ। अनि सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ, यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि धेरै टर्म एन्ड कन्डिसनहरू यहाँ अझै पनि छ। यहाँ तल तपाईले हेर्न सक्नुहुनेछ, स्क्रल अफ गरेर यहाँबाट हेर्न सक्नुहुनेछ, यहाँबाट धेरै छ। र यहाँबाट साथीहरू तपाईले तल आउनुहोला र तल आइसकेपछि तपाई हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। यसमा चाहिँ बक्सको अप्सन छ, यसमा के गर्नुहोला कि क्लिक गरिदिनु होला। सो यहाँबाट मैले यसमा क्लिक गरिदिन्छु, तपाई हेर्न सक्नुहुनेछ। र यहाँबाट क्लिक गरिसकेपछि अब यता हेर्न सक्नुहुनेछ एक्सेप्ट टर्म भनेको छ, तपाईले यस एक्सेप्ट टर्ममा क्लिक गरिदिनु होला। सो तपाईले यति गरिसकेपछि तपाईको चाहिँ यो फर्स्ट स्टेप चाहिँ भइसकेको छ। अब साथीहरू सेकेन्ड स्टेप अलि गाह्रो हुन्छ, तपाईले ध्यान दिएर हेर्नुहोला तपाई पनि। सो यहाँबाट स्टार्टको अप्सनमा क्लिक गरिदिनु होला। सो गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ do you have an AdSense account छ भने तपाईले यस I have AdSense एकाउन्टमा क्लिक गर्नुहोला, छैन भने no I need create one. So छैन, त्यसको लागि मैले यो सिलेक्ट गरिसकेको छु। अब तपाईले नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँ नेक्स्टको अप्सनमा यहाँबाट मैले क्लिक गरिदिन्छु। सो यति गरिसकेपछि यहाँ मैले क्लिक गरेँ र यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब हेर्न सक्नुहुनेछ यहाँबाट तपाईले आफ्नो जुन एकाउन्टबाट तपाईको युट्युब च्यानल छ त्यो एकाउन्टलाई चाहिँ यहाँबाट सिलेक्ट गरिलिनु होला र गरिसकेपछि अब यस प्रकारको इन्टरफेस खुलेर आउँछ। र यहाँबाट साथीहरू सबभन्दा पहिला हेर्न सक्नुहुनेछ your website, यसमा चाहिँ तपाई केही नगर्नुहोला। अनि तल हेर्न सक्नुहुनेछ get more out of your AdSense. So तपाईले यसमा फर्स्टवाला अप्सन सिलेक्ट गर्नुहोला। सो हेर्न सक्नुहुनेछ यहाँबाट मैले फर्स्टको अप्सनलाई सेलेक्ट गरेको छु र अब तपाई हेर्न सक्नुहुनेछ select your country or territory. So यहाँ तपाईले आफ्नो कन्ट्रीलाई सिलेक्ट गर्नुहोला, जुन कन्ट्री छ त्यो। सो मेरो चाहिँ नेपाल छ, त्यही भएर मैले नेपाललाई यहाँबाट चाहिँ सिलेक्ट गर्छु। तपाईको जुन कन्ट्री छ त्यसलाई सिलेक्ट र तल यस बक्सको अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँ तपाईले क्रिएट एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस र अब चाहिँ यहाँबाट तपाईले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। सो यस्तो इन्टरफेस चाहिँ हेर्न सक्नुहुनेछ। अब के गर्नुहोला कि यो चाहिँ कस्टमर इन्फर्मेसन छ, यसमा चाहिँ तपाईले जुन डकुमेन्टको चाहिँ बाट तपाईले पछि आफ्नो एडसेन्स एकाउन्टलाई भेरिफाई गर्नुहुन्छ त्यो चाहिँ डकुमेन्टमा भएको चाहिँ इन्फर्मेसनहरू यसमा चाहिँ राख्नुहोला। सो साथीहरू अब के गर्नुहोला कि यहाँ तपाई हेर्न सक्नुहुनेछ फर्स्टमा छ एकाउन्ट टाइप। सो साथीहरू तपाईले यसलाई इन्डिभिजुअल राख्नुहोला। त्यसपछि तपाई हेर्न सक्नुहुनेछ नेम एन्ड एड्रेस, यसमा तपाईले अब साथीहरू तपाई हेर्न सक्नुहुनेछ यहाँबाट फर्स्टमा चाहिँ एकाउन्ट टाइप्समा चाहिँ इन्डिभिजुअल नै राख्नुहोला, बिजनेस र इन्डिभिजुअल छ भने इन्डिभिजुअल नै राख्नुहोला। त्यसपछि चाहिँ नेम एन्ड एड्रेस आउँछ। यसमा तपाईले आफ्नो नेम जे तपाईको डकुमेन्टमा छ त्यो नेम चाहिँ दिनुहोला। सो यहाँबाट मैले आफ्नो नेमलाई चाहिँ फिलअप गरिदिन्छु। सो नेम दिइसकेपछि अब हेर्न सक्नुहुन्छ एड्रेस 1। एड्रेस 1 मा चाहिँ तपाईले आफ्नो डकुमेन्टमा भएको एड्रेसलाई चाहिँ तपाईले यहाँ एड्रेस 1 मा दिनुहोला। सो यहाँबाट मैले फिलअप गरेँ। सेकेन्डमा चाहिँ तपाईले अहिले जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको चाहिँ एड्रेस यहाँ तपाईले दिनुहोला। सो यहाँबाट मैले चाहिँ त्यो पनि यहाँबाट राखिदिन्छु। सो यहाँबाट मैले राखिसकेपछि अब तपाई सिटीमा चाहिँ आफ्नो सिटीको नेम दिनु। सिटीको नेम पनि दिइसकेको छु। अब पोस्टल कोड, यो पोस्टल कोड साथीहरू तपाईले दिनुहोला। थाहा छैन भने साथीहरू तपाईले गुगलमा जानुहोला, जुन सिटीमा बस्नुहुन्छ त्यो सिटीको नेम लेख्नुहोला अनि त्यसको पोस्टल कोड लेख्नु अनि सर्च गर्नुहोला, तपाईको चाहिँ पोस्टल कोड आउँछ। त्यो पोस्टल कोडलाई यहाँ तपाई चाहिँ फिलअप गरिदिनु होला। सो मैले आफ्नो पोस्टल कोड यहाँबाट मैले फिलअप गरिदिन्छु। सो पोस्टल कोड दिइसकेपछि एउटा चाहिँ फोन नम्बर चाहिँ आफ्नो दिनुहोला। सो यहाँबाट मैले आफ्नो फोन नम्बरमा पनि राखिदिन्छु। सो राखिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ तपाईले आफ्नो सबै डकुमेन्ट ठिक छ भने अब तपाईले तल आउनुहोला र तल आउनुहोला र यहाँबाट तपाईले अब के गर्नुहोला कि यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले सबमिटको अप्सनमा क्लिक गरिदिन्छु। सो सबमिट गरिसकेपछि अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईले अब भेरिफाई गर्नुपर्छ, तपाईको नम्बरमा चाहिँ ओटिपी जान्छ अनि तपाई भेरिफाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले टेक्स्ट र भोइसबाट कुनै सेलेक्ट गर्नु, तपाईको एड्रेस सेभ चाहिँ क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ तपाईको पुरै डाटा। र अब तपाई यहाँ सेन्ड गर्नुहोला नेक्स्टको अप्सन। सो सेन्ड गरिसकेपछि तपाईको ओटिपी आउँछ। सो 6 डिजिटको ओटिपी आउँछ। त्यो ओटिपीलाई चाहिँ यहाँ भेरिफिकेसन कोडमा चाहिँ तपाईले फिलअप गर्नुहोला। सो मैले यहाँबाट यहाँ हेर्न सक्नुहुनेछ साथीहरू आइसकेको छ, कपी गरेर पेस्ट गरिदिन्छु। सो यहाँबाट ओटिपी फिलअप गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ सबमिटको अप्सन, यसमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईको रिडाइरेक्टको अप्सन आउँछ, यहाँ तपाईले क्लिक गरिदिनु होला। सो यहाँबाट मैले रिडाइरेक्टको अप्सनमा क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि एकैचोटि तपाईले आफ्नो वाइटी स्टुडियोमा आइहाल्नुहुन्छ। सो यहाँबाट तपाईले देख्न सक्नुहुनेछ वाइटी स्टुडियोमा आइसकेको छ र तपाईको सेकेन्ड नम्बरमा इन प्रोग्रेस लेखेको छ। र अब साथीहरू चाहिँ 3 नम्बरमा के छ कि गेट रिभ्यू, यो चाहिँ यसमा केही गर्नु पर्दैन, यो चाहिँ आफै चाहिँ भइहाल्छ। सो यति गरिसकेपछि अब साथीहरू तपाईको च्यानल मोनिटाइजेसनको लागि चाहिँ एप्लाई भइसकेको छ। यति गरिसकेपछि साथीहरू अब चाहिँ तपाईको यो च्यानल कति दिनमा मोनिटाइज भएर आउँछ भने तपाईको चाहिँ एक हप्ता पनि लाग्न सक्छ र एक हप्ताभन्दा पहिला पनि मोनिटाइज भइहाल्छ।
मेरो हेर्न सक्नुहुनेछ मेरो चाहिँ मोनिटाइज भइसकेको छ।
साथीहरू
Welcome to
YouTube partner program tech in एबिसो भनेर मेरो चाहिँ च्यानल मोनिटाइज भइसकेको छ। मेरो चाहिँ एक हप्ताभन्दा पहिले नै मोनिटाइज भइसकेको छ र मोनिटाइज भइसकेपछि यस प्रकारको चाहिँ तपाईको इन्टरफेस हुन्छ, हेर्न सक्नुहुनेछ। आशा गर्दैछु तपाईलाई यो भिडियो राम्रो लागेको होला र राम्रो लाग्यो भने आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फेरि मिल्छु अर्को भिडियोमा।